नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली प्रदेश सरकारद्वारा प्रादेशिक विश्वविद्यालय बनाउन प्रक्रिया सुरु। मन्त्री परिषद बैठकबाट सामाजिक विकास मन्त्रालयलाई विधेयक बनाउन सैद्धान्तिक स्वीकृति प्रदान। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा ट्राफिक लाइट जडान गरिँदै नगरको सौन्दर्यता संरचना निर्माणका लागि प्रदेश सरकारले सहयोग गर्ने। सबै प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गर्नुपर्ने डाक्टर बाबुराम भट्टराईको भनाई। माता तीर्थ लगायत जग्गाका विषय उचालेर लोकमान कार्की प्रवृत्ति देखाउन खोजिएको आरोप। सरकार चुरे संरक्षण र व्यवस्थापनको विषयमा गम्भीर रहेको मन्त्री बस्नेतको भनाई। चुरे क्षेत्र संरक्षणका लागि विनियोजित रकमको 85% बजेट स्थानीय तहमा पठाएको उल्लेख। प्रजातन्त्रका लागि अन्तिम लडाईँ लड्नुपर्ने अवस्था आउन सक्ने सभापति देउपाको भनाई। प्रजातन्त्रको खिलाफमा काङ्ग्रेसले कसैसँग सम्झौता नगर्ने उल्लेख। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले प्रादेशिक विश्वविद्यालय बनाउन प्रक्रिया सुरु गरेको छ। यसका लागि सामाजिक विकास मन्त्रालयलाई विधेयक बनाउन सैद्धान्तिक स्वीकृति दिएको छ। सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले सोमबारको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै पर्वतीय विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धी विधेयक बनाउने प्रक्रिया सुरु भएको जानकारी दिनुभयो।
पर्वतीय विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति प्रदान गरियो। अब यो सैद्धान्तिक सहमति भयो भने एक चरण हामी फेरि पनि अब सदनमा लिन लायक बनाउँछौँ र त्यसरी फेरि अर्को चरणमा क्याबिनेटमा पास हुन्छ।
सामाजिक विकास मन्त्रालयले गत आर्थिक वर्षमै प्राविधिक धारको विश्वविद्यालय स्थापना गर्ने तयारी स्वरूप बजेट छुट्याएको थियो। सामाजिक विकास मन्त्री दल रावलले चालु अधिवेशनमै विधेयक पारित गरी निर्माणको प्रक्रिया सुरु गर्ने जानकारी दिनुभयो। यसैबीच कर्णाली सरकारले champion of human achievement memory record कायम गर्ने महाबई गाउँपालिका 5 कालीकोट निवासी विजय साईलाई पुरस्कार स्वरूप 2 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। यही फागुन 5 गते बसेको मन्त्री परिषद बैठकले साईलाई पुरस्कार स्वरूप 2 लाख नगद उपलब्ध गराउने निर्णय गरेको मन्त्री केसीले जानकारी दिनुभयो।
3 फेब्रुअरी 2020 मा champion book of world record अन्तर्गत च्याम्पियन अफ ह्युमन एचिभमेन्ट मेमोरीमा रेकर्ड कायम गर्ने महावै गाउँपालिका वार्ड नम्बर 5 कालीकोट निवासी विजय साईलाई पुरस्कार रकम रु 2 लाख उपलब्ध गराउने निर्णय गरियो। यो एकदमै ट्यालेन्टसिप हाम्रो कर्णाली प्रदेशलाई होइन, नेपालमै एउटा खालको रेकर्ड राख्ने भाइलाई हामीले उनलाई प्रोत्साहन स्वरूप पुरस्कार दिने निर्णय गरेका छौँ। यसले यिनीलाई मात्रै होइन, अरू सबै ट्यालेन्टलाई प्रोत्साहन दिनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
यसले गर्दा कर्णालीका प्रतिभावान अन्य व्यक्तिहरूलाई समेत हौसला प्रदान हुने मन्त्री केसीको विश्वास छ। वीरेन्द्रनगरमा ट्राफिक लाइट जडान गरिने भएको छ। प्रदेश सरकारको आर्थिक सहयोगमा वीरेन्द्रनगर नगरपालिकाले ट्राफिक लाइट जडान गर्ने भएको हो। वीरेन्द्रनगरमा बढ्दो सवारी चापको व्यवस्थापन र दुर्घटना न्यूनीकरण गर्न ट्राफिक लाइट जडान गर्न लागि हो। चालु आर्थिक वर्षभित्रै ट्राफिक लाइट जोडिसक्ने प्रदेश सरकारको भनाइ छ। कर्णाली प्रदेश सरकारले वीरेन्द्रनगरको सौन्दर्यताको संरचना निर्माणका लागि दमकल, पानी ट्याङ्की र डिप बोरिङका लागि वीरेन्द्रनगर नगरपालिकालाई सहयोग उपलब्ध गराउने सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले जानकारी दिनुभयो।
अत्यावश्यक सेवा र सहरी सौन्दर्यको संरचना निर्माणका लागि दमकल, पानी ट्याङ्कर, डिप बोरिङ र ट्राफिक लाइट व्यवस्थापनको लागि वीरेन्द्रनगर नगरपालिकालाई सहयोग उपलब्ध गराउने निर्णय गरेका छौँ। एकदमै अत्यावश्यक कुरा हो। यो हाम्रो बजेट व्यवस्थापन थिएन, हामी अर्थविविधबाट क्याबिनेटबाट निर्णय गरेर यो सहयोग उपलब्ध गराउँछौँ। आवश्यकता र औचित्यताको आधारमा इस्टिमेटसहित हामी यसलाई उपलब्ध गराउने निर्णय गरेका छौँ।
वीरेन्द्रनगर प्रदेशको राजधानी भएसँगै सवारीको चाप दिन प्रतिदिन बढ्दो छ। पछिल्लो समय अटो रिक्साले भने वीरेन्द्रनगरको ट्राफिक व्यवस्थापनमा ठूलो चुनौती थपेको छ। तर रिक्सा गुड्ने रुटहरू छन्, भाडा दर भने तोकिएको छैन। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सबै प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभामा समय लिएर बोल्दै डाक्टर बाबुराम भट्टराईले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली लगायत सम्पूर्ण पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गर्न माग गर्नुभएको हो। आफू लगायत सबैले हिजो साथीहरूले दिएको लुगा लगाएर हिँडेको भन्दै आज कसरी सुटेड बुटेड भएका छौँ भन्दै प्रश्न समेत गर्नुभयो। डाक्टर भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीको सम्पत्ति यति छिटो कसरी बढ्यो भन्दै जवाफ माग गर्नुभयो।
सबैको सम्पत्ति छानबिन गरौँ, मेरो थप आग्रह छ। म लगायत हामी सबै हिजो त हामी त साथीहरूले दिएको चाहिँ लुगा, जडौरी लुगा लगाएर हिँड्थ्यौँ, साथीहरूले दिएको चप्पल लगाएर हिँड्थ्यौँ। आज हामी कसरी सुटेड बुटेड भएका छौँ, कसरी चिल्लाकार चढेर हिँडेका छौँ, कसरी हाम्रा महल छन्। सम्माननीय प्रधानमन्त्रीको अस्ति तेह्रथुमको चाहिँ बुकुरो हेर्दाखेरि मेरो पनि त्योभन्दा अलि राम्रो छ मेरो घर गोर्खामा। त्यस्तो बुकुरो भएका हामी प्रधानमन्त्रीहरू अहिले काठमाडौँमा महल जोड्ने हैसियतमा कसरी पुग्यौँ? म अलिकति गणितमा चासो राख्ने मान्छे पनि हुँ, अर्थमन्त्री पनि भई टोपलेको मान्छे। मैले जति लाख प्रयत्न गर्दाखेरि पनि हाम्रो कमाइले, हाम्रो जुन देखिएको दृश्य कमाइ छ, तपाईँ हाम्रो कसैको पनि दृश्य कमाइले त्यो बुकुरो घरबाट यहाँका काठमाडौँमा महल बनाउने हाम्रो हैसियत पुग्दैन। यसको छानबिन गरौँ। त्यसको निम्ति म सबैसँग आग्रह गर्न चाहन्छु, अल्बर्ट आइन्स्टाइनको यो भनाइलाई हामी सबैले मनन गरौँ। The world is a dangerous place to live, not because of people who are evil, but because of people who do not do anything about it, उनले भनेका थिए। संसार अत्यन्त खतरनाक ठाउँमा परिणत हुँदैछ, तर त्यो केही खराब मान्छे, केही दुष्ट मान्छेहरू कारणले गर्दा होइन, तर ती दुष्टहरूसँग लड्न आँट नगर्ने, त्यसका विरुद्धमा केही बोल्न आँट नगर्ने मान्छेहरूको कारणले गर्दा यो संसार सङ्कटग्रस्त छ भन्नुभएको थियो। ध्यान दिउँ।
उहाँले मातातीर्थ लगायत जग्गाका विषय उचालेर लोकमान कार्की प्रवृत्ति देखाउन खोजिएको आरोप समेत लगाउनु भएको छ। 2/3 नजिक रहेको सरकारका प्रधानमन्त्री कमजोर भएर आशंकित हुनुपर्ने अवस्था नरहेको भन्दै 2051 सालको प्रसङ्ग सम्झिन आग्रह गर्नुभयो।
लोकमान प्रवृत्ति भनेर हामीले चिनेका छौँ। उनले सबैलाई तर्साउने झुक गर्ने जुन काम गर्थे, मुद्दा लगाइदिएर झुकाएर आफ्नो फाइदा लिने जुन काम गर्थे, यही त्यसरी गर्न खोजिएको हो भने म सम्माननीय सभामुख मार्फत म हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, जति बेला हामीले 2051 सालमा जनयुद्धको हामी तयारी गर्दै थियौँ, त्यति बेला चर्चित भित्तेकाण्ड भएको थियो र त्यति बेला सिंहदरबार अगाडि म लगायतका साथीहरू, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँलाई हामीले चाहिँ ज्ञापनपत्र बुझाउन जाँदा उहाँको अरिगाल सेनाले मलाई आएर खुकुरीले हानेको प्रसङ्ग अहिले पनि याद छ। त्यसैले उहाँले लोकमानले चाहिँ तर्साएर झुकाउँछ भन्ने ठान्नुभएको हो भने त्यो प्रसङ्ग उहाँले सम्झँदा राम्रो होला। त्यसले कसरी जनयुद्धमा चाहिँ आगो बालेको थियो र त्यसको परिणाम के हो त्यो सम्झँदा ठिकै होला भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्यसैले राजनीतिक रूपमा जो हामी चाहिँ जसको जोत उसको पोत भनेर लड्ने मान्छे धेरै मान्छेहरू हामी यहाँ छौँ। नेपाली काङ्ग्रेसले पनि त्यही भन्थ्यो, पछि कम्युनिस्टहरू भन्ने हामी सबैले त्यही भन्यौँ र अहिले हामी समाजवादीले त्यही भनिरहेका छौँ भने मोहीको नाममा दर्ता हुनु राजनीतिक रूपमा, मोही र जो जोता किसान हुन् तिनको नाममा दर्ता हुनु राजनीतिक रूपले सही छ। कानुनी रूपमा सबै विधि प्रक्रिया सबै माथिदेखि तलसम्म पुगेको छ, कानुनमा कुनै त्रुटि छैन। अब नैतिक रूपमा कतै बाबुराम भट्टराईलाई त केही मान्छे आफन्त कसैले चाहिँ छोराछोरी कसैले यसो बकस पाएर चाहिँ गरेको हो जस्तै ललिता निवासमा आशंका गरिएको छ, त्यस्तै पाएकै छ कि भनेर हेर्नुहुन्छ, त्यो हेर्नुहोस् तपाईँले, कहीँ पनि तपाईँले भेट्नुहुन्न, जो तिनै गरिब किसानहरू मात्रै त्यहाँ छन्। त्यसैले राजनीतिक, कानुनी, नैतिक रूपमा पनि कुनै त्रुटि देखिँदैन। तर भयो किन त फेरि सामान्य प्रधानमन्त्री जस्तो व्यक्तिले यो गरिमामय रोशनीमा उभिएर किन यो भन्नुभयो होला? अब गम्भीर प्रश्न चाहिँ त्यहाँनिर छ।
देश भ्रष्टाचारले थिलथिलो परेको भन्दै भट्टराईले एक अर्कालाई दोषारोपण गर्नुभन्दा दोषीलाई दण्डित गर्ने प्रवृत्ति अँगाल्नुपर्ने बताउनुभयो। वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले सरकार चुरे संरक्षण र व्यवस्थापनको विषयमा गम्भीर रहेकोले थप प्रभावकारी ढङ्गले कार्यक्रम सञ्चालन गर्ने तयारी गरिरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा मन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम अन्तर्गत सांसदहरूको जिज्ञासा उहाँले चुरे दोहनको समस्या सम्बोधन गर्दै चुरे क्षेत्रको संरक्षण र व्यवस्थापन गर्न सरकार लागिरहेको र थप मेहनतका साथ अगाडि बढ्ने स्पष्ट पार्नुभएको हो। मन्त्री बस्नेतले तराई मधेसमा चुरेको कारणले उत्पन्न हुने समस्या र जलवायु परिवर्तनका प्रभावका कारण बढ्दै गएको जोखिमले निम्ताएको समस्या एकसाथ देखिएकाले नदी प्रणालीहरू परिवर्तन भएर त्यसबाट विभिन्न प्रकारका जोखिम निम्तने गरेकोले जलवायु परिवर्तनका कारण उत्पन्न समस्या समाधान गर्नेतर्फ पनि केन्द्रित हुनुपर्ने बताउनुभयो। उहाँले जलवायु परिवर्तन कोषबाट प्राप्त गरेको रकमलाई सरकारले चुरे क्षेत्र संरक्षणका लागि खर्च गर्न लागेको पनि उहाँले स्पष्ट पार्नुभयो।
एउटा चुरे संरक्षण व्यवस्था अथवा चुरेको कारणले उत्पन्न हुने चुरे क्षेत्रको समस्या, चुरे र तराई मधेसको समस्याको एउटा प्रकृति भयो। एउटा ओभरअल जलवायु परिवर्तनका को प्रभावको कारणले बढ्दै गएको जोखिम अर्को एउटा प्रश्न भयो। यो दुवै दृष्टिले त्यो क्षेत्र प्रभावित छ भन्ने कुरा म सायद हामी सबैको एउटा साझा बुझाइ नै रहन्छ। त्यसमा जलवायु परिवर्तनको दृष्टिले हेर्दाखेरि, यो एङ्गलबाट हेर्दाखेरि तापक्रम बढ्दो, अब ग्रिन ग्यास इमिसनको कारणले पृथ्वीमा तापक्रम बढ्दैछ। तापक्रम बढ्दै गएपछि हिमालहरू पग्लिँदै गइरहेका छन्, हिमतालको आकार बढ्दै गइराखेको छ, कतिपय हिमतालहरू विस्फोट हुँदै गइरहेका छन्। अनि त्यो सबै परिस्थितिमा नदी प्रणालीहरू प्रभावित भएका छन्, बाढी पहिरो लगायतका समस्याहरू बढोत्तरी हुँदै गइराखेको छ। यो साँचो कुरा हो। अब बाढी पहिरोको कारणले तराईसम्म जाँदा डुबानका समस्याहरू, कहीँ पहाडमा अलि बाढी पहिरोको समस्या, त्यसपछि गएर तराईसम्म जाँदा त्यो डुबानको समस्याको रूपमा प्रकट हुने गरिराखेको छ। यो वास्तविकता हो। त्यसकारण यो पक्षलाई पनि हामीले जलवायु परिवर्तनका प्रभावको कारण बढ्दो जोखिमको यो स्थिति छ, यो स्थितिलाई पनि निराकरण गर्नको लागि, सामना गर्नको लागि हामीले गम्भीरतापूर्वक र योजनाबद्ध ढङ्गले हामी लागिराखेका पनि छौँ। यति होइन, अरू कार्यक्रमिक दृष्टिले पनि हामीले अब ग्रिन क्लाइमेट फन्ड लगायतका जलवायु कोषका विभिन्न प्रकृतिका कोषहरूको मोबिलाइजेसनको बारेमा हामी यो विषयमा अहिले काम गरिराखेका छौँ। भर्खरै मात्र जीसीएफको ग्रिन क्लाइमेट फन्ड अन्तर्गतको हामीले एउटा अहिले चुरे रेजिलियन्सको कार्यक्रम भनेर चुरे क्षेत्रमा त्यो कार्यक्रम सञ्चालन गर्ने गरेर त्यसको उत्थानशीलताको निम्ति भनेर 48 मिलियन युएस डलरको अब चुरे रेजिलियन्सको प्रोजेक्ट प्रोग्राम हामीले अहिले सञ्चालन चुरे क्षेत्रमा गर्दैछौँ। थप मैले अघिको यो विनियोजित बजेटको अलावा भन्दैछु, त्यो हामीले जलवायु परिवर्तन कोषबाट हामीले प्राप्त गरेको। दोस्रो, अहिले पाइपलाइनमा करिब करिब हामी अन्तिम चरणतिर छौँ। अर्को 30, 39, 40 मिलियनको अर्को प्रोजेक्ट छ। हामी गण्डकी वाटरसेड म्यानेजमेन्टको लागि गण्डकी क्षेत्रको जलाधार व्यवस्थापनको निम्ति भनेर हामी अर्को प्रोजेक्टलाई पनि अन्तिम रूप दिने कोसिसमा छौँ। यी सबै कुराहरूले मेरो हिसाबमा, हाम्रो हिसाबमा चुरे क्षेत्रको संरक्षण र व्यवस्थापनको निम्ति यिनले योगदान पुर्याउनेछन् भन्ने मैले विश्वास लिएको छु।
उहाँले चुरे व्यवस्थापनका लागि तत्काल 2 खर्ब बजेट छुटाउनु पर्ने र त्यो अवस्थामा सरकार नरहेको बताउनुभयो। राष्ट्रपति चुरे संरक्षण गुरु योजनाको अपेक्षा र अनुमान अनुसारको आवश्यकतालाई परिपूर्ति गर्ने क्षमता सरकारसँग नभएको बताउनुभयो। 164वटा नदी प्रणालीको व्यवस्थापन गर्नुपर्ने आवश्यकता गुरु योजनामा गरिएको भए पनि हाल बजेट अभावमा 29वटा नदी प्रणाली मात्रै व्यवस्थापन गरिएको उहाँले बताउनुभयो। चुरे क्षेत्र संरक्षणका लागि विनियोजित रकमको 85% बजेट स्थानीय तहमा पठाएको भन्दै उहाँले वृक्षारोपण अभियानलाई प्राथमिकतामा राखेको स्पष्ट पार्नुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रजातन्त्रका लागि अन्तिम लडाईँ लड्नुपर्ने अवस्था आउन सक्ने बताउनु भएको छ। काङ्ग्रेस नेता महेन्द्र नारायण निधिको 98औं जन्म जयन्तीका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले सरकारले शान्तिपूर्ण आन्दोलन पनि गर्न नदिएकाले फेरि एकपटक काङ्ग्रेसले प्रजातन्त्रका लागि लड्नुपर्ने अवस्था आउन सक्ने बताउनु भएको हो। उहाँले प्रजातन्त्रका लागि कुनै पनि समयमा अन्तिम लडाईँ लड्नुपर्ने अवस्था आउन सक्ने भन्दै नेताहरूलाई एकजुट हुन आग्रह गर्नुभयो। कुनै पनि किसिमको हिंसाबाट मुक्त समाज स्थापित गराउन र प्रजातन्त्रको खिलाफमा काङ्ग्रेसले कसैसँग सम्झौता नगर्ने समेत बताउनुभयो।
नै चाहिँ यो प्रजातन्त्रको मूल मर्म र मान्यता हो। शान्तिपूर्ण तरिकाले आफ्नो कुरा राख्न पाउने, जनतालाई भन्न पाउने, त्यसको आधारमा जनताको गर्न पाउने चाहिँ त्यो अधिकार हो त्यो चाहिँ। तर अझै पनि नेपालमा चाहिँ अब यहाँ शान्तिपूर्ण आन्दोलन गर्न दिइरहेको छैन कम्युनिस्ट सरकार चाहिँ। अब यस्तो छ देश यो, जहाँ चाहिँ नि कहाँबाट चाहिँ लडाइँ लड्ने काङ्ग्रेस जन आएन, कङ्ग्रेस आउनु फेरि कम्युनिस्ट आएको छ, भयो अब अचम्म होइन यो। यस कारण चाहिँ के छ भनेदेखिलाई यो चाहिँ किसिमको यस्तो अवस्था छ। मलाई अझ पनि के छ भनेदेखिलाई अन्तिम लडाइँ हुन सक्दछ, लडाइँ लड्नुपर्छ, लडाइँ लड्नु बाध्यता छ। त्यो प्रजातन्त्रका निम्ति कुनै पनि किसिमको हिंसाबाट मुक्त समाज नेपाललाई स्थापित गराउने, कुनै पनि किसिमको चाहिँ प्रजाको खिलाफमा कसैसँग कम्प्रोमाइज नगर्ने र राष्ट्रको खिलाफमा कसैसँग कम्प्रोमाइज नगर्ने किसिमको चाहिँ हामीले लिन अगाडि बढ्नुपर्छ।
सभापति देउवाले काङ्ग्रेसभित्र केही विवादहरू देखिए पनि त्यसको समाधान पार्टीभित्रैबाट खोजिएको समेत बताउनुभयो। तर राष्ट्रको हितका लागि काङ्ग्रेस सधैँ एकजुट भएर लडाईँ लडेको भन्दै अब पनि अन्तिम लडाईँ लड्न तयार रहेको बताउनुभयो। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश सरकारद्वारा प्रादेशिक विश्वविद्यालय बनाउन प्रक्रिया सुरु। मन्त्री परिषद बैठकबाट सामाजिक विकास मन्त्रालयलाई विधेयक बनाउन सैद्धान्तिक स्वीकृति प्रदान। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा ट्राफिक लाइट जडान गरिँदै नगरको सौन्दर्यता संरचना निर्माणका लागि प्रदेश सरकारले सहयोग गर्ने।
सबै प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गर्नुपर्ने डाक्टर बाबुराम भट्टराईको भनाई। माता तीर्थ लगायत जग्गाका विषय उचालेर लोकमान कार्की प्रवृत्ति देखाउन खोजिएको आरोप। सरकार चुरे संरक्षण र व्यवस्थापनको विषयमा गम्भीर रहेको मन्त्री बस्नेतको भनाई। चुरे क्षेत्र संरक्षणका लागि विनियोजित रकमको 85% बजेट स्थानीय तहमा पठाएको उल्लेख। प्रजातन्त्रका लागि अन्तिम लडाईँ लड्नुपर्ने अवस्था आउन सक्ने सभापति देउपाको भनाई। प्रजातन्त्रको खिलाफमा काङ्ग्रेसले कसैसँग सम्झौता नगर्ने उल्लेख। हवस् त, अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त, नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।